र आज पुरा भएको पनि 2025 वर्ष पुरा भइसकेको छ। र यो खुसीको सन्देश हजुरको बीचमा मैले घोषणा गर्न यो समय मैले पाएको छु। हजुरलाई धेरै धन्यवाद। यहाँनिर अघि हाम्रो पास्टरले सूचना चाहिँ घोषणा गरिसक्नु भएको छ कि यो खुसी आज हामीलाई मात्रै होइन, सबैजनालाई चाहिँ हो। आज हामीले यो प्रेम पाएर हामीले मात्रै पाएर पुग्दैन, सबैजनाले यो प्रेम पाउनु पर्छ। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ। हेर्नुहोस् त, गोठालाहरू जब आफ्नो बगालको रखवाली गरिरहेको अवस्था थियो, तर एकैचोटि त्यहाँनिर ज्योति चम्किने बेलामा गोठालाहरू डराएको छ। अहिले हामीले पाउन सक्छौँ, जसले सत्य परमेश्वरलाई, जसले सत्य कुरा अनि सुन्दा छ, त्यो सुन्नदेखि मानिसहरू जसरी गोठाला डराए त्यसरी नै डराइरहेको अवस्था छ। त्यसले गर्दाखेरि त्यहाँनिर नडराऊ भनेर त्यहाँनिर भन्नुभएको छ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूका निम्ति हुनेछ। है, आज हामीले हेर्दा जतिजनाले उहाँलाई पाउनुभयो त्यतिलाई मात्रै हो कि जस्तो हुन्छ, तर यहाँनिर अनि स्वर्गदूतले भन्नुभएको छ कि नडराऊ, कसको लागि छ यो? तिमीहरूको लागि मात्रै होइन, सबैजना, सबै मानिसहरूको लागि हुनेछ भनेर यहाँनिर भन्नुभएको छ। आज दाउदको सहरमा तिमीहरूका निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट हुनुहुन्छ भनेर हामीले यहाँनिर चाहिँ पाउँदछ लुका भन्ने अनि पुस्तकमा 2 अध्यायको 10 र 11 मा। है, त्यसले गर्दाखेरि यहाँनिर थुप्रै कुरा चाहिँ हामीले पाउँदछौँ। थुप्रै कुराबाट हामीलाई अनि शान्ति, आनन्द अनि यो खुसी दिनको निम्ति उहाँ यस संसार र धरतीमा आउनु भएको छ भनेर हजुरको बीचमा हामीले सुसन्देश, खुसीको खबर बाँड्दै आइरहेका छौँ। त्यसै गरी हामीले हेर्नेदेखि यहाँनिर कसरी चाहिँ रमाए त्यहाँनिर स्वर्गदूतहरू भन्ने कुरालाई हामीले हेर्न सक्छौँ। तब 81 ती स्वर्गदूतहरूसँग स्वर्गीय सेनाको एउटा दल देखा पर्यो। परमेश्वरको स्तुति गरेर तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिसहरूसँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। आमेन। हामी खुसी हुन त परमेश्वर पनि खुसी हुनुपर्छ। परमेश्वरलाई खुसी पार्नको निम्ति त हामीले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तब यहाँनिर हामीले हेर्न सक्छौँ स्वर्गदूतहरूले पनि अनि एउटा स्वर्गीय सेनाको रूपमा आइकन अनि येशू ख्रीष्टको महिमा र प्रशंसा गरेको हामी पाउँदछौँ र उहाँहरूसँग अनि येशू ख्रीष्ट चाहिँ रमाउनु भएको छ र उनीहरूको पाइलाहरू शान्तिको बाटोतिर चाहिँ दोहोरिएको छ। लुका 1 अध्यायको 78 र 79 मा हामीले पाउन सक्छौँ, हाम्रा परमेश्वरका कोमल कृपाको कारणले स्वर्गबाट बिहानको ज्योति हामी माथि पर्नेछ र अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर दोहोऱ्याइनेछन्। आमेन। किन चाहिँ यो कराउँदैछौँ हामी, किन चाहिँ यो घोषणा गर्दैछौँ भन्ने कुरालाई आज हामीले हेर्ने हो भनेदेखि जुन शान्तिको बाटो हामीले पाएका छौँ त्यो शान्तिको बाटो भनेको सबैले पाउनुपर्छ। सबैले यो शान्ति चाहिँ, शान्तिको बाटो चाहिँ जान्नुपर्छ, शान्तिको बाटो चाहिँ हिँड्नुपर्छ, शान्तिको बाटोलाई चाहिँ पछ्याउनुपर्छ भन्ने कुरालाई आज हामीले यो समयमा घोषणा गरिरहेका छौँ। मृत्युको छायामा अन्धकारमा हराइरहेको अवस्था छ। अहिले मानिसहरूलाई यो गर्यो भएन, त्यो गर्यो भएन, यहाँ गयो भएन, त्यहाँ गयो भएन, सबै कुराबाट मानिसहरू थाकिरहेको अवस्था छ। कसले चाहिँ के गर्ने, कहाँबाट ठिक हुने भन्ने कुरामा चाहिँ मानिसहरू अल्मलिराखेको छ। पुगेको छ धेरै ठाउँमा, तर कसले शान्ति दिने त भन्ने कुरामा हामी दौडिरहेका छौँ। यस कारण यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ, अन्धकारमा है बस्नेहरूलाई, अन्धकार र मृत्युको छायामा बस्नेहरूलाई ज्योति मिल्नेछ र हाम्रा पाउ शान्तिको बाटोतिर चाहिँ डोर्याइनेछ भनेर यहाँनिर लुका 1 अध्यायको 78 र 79 पदले तपाईँ र मलाई यो खुसीको कुरा चाहिँ भन्नुभएको छ। आज मानिसहरू मृत्युको छायामा छ, मानिस देखेर मानिस डराउनु पर्ने अवस्था छ।
पहिला त बाघ भालु देखेर मान्छेहरू डराउँथ्यो अरे, तर अहिले मान्छे भनेको यस्तो भयो यस्तो भयो कि शान्तिको बाटो खोज्दा खोज्दा हेर्नुहोस् त, मान्छेले मान्छेलाई गन्न छोड्यो, मान्छेले मान्छेलाई प्रेम गर्न छोड्यो। यसकारण तपाईँ र मलाई त्यो आगो प्रेम गर्नको निम्ति, तपाईँ र मलाई त्यो पापबाट छुटकारा दिनको निम्ति, तपाईँ र मलाई उद्धार र मुक्ति दिनको निम्ति, तपाईँ र मलाई अनन्त जीवन दिनको निम्ति उहाँ यस संसार र धरतीमा चाहिँ आउनुभएको छ। यसकारण हामी यो घोषणा चाहिँ हजुरको बीचमा गर्दैछौँ। हामीले एउटा कुखुरालाई हेर्न सक्छौँ, हामी मानिस आफैलाई पनि हेर्न सक्छौँ, कहिले के कस्तो कुन बेलामा के चाहिँ हुने हो भनेर डर लागेको अवस्था चाहिँ छ, डराउनु पर्ने अवस्था छ। कुखुरालाई हामी हेरौँ, खोरमा थुनेर राख्ने कुखुरा हामीलाई मन लाग्यो हामी चट्टै काटेर खान्छौँ। मृत्युको छायामा, अन्धकार र मृत्युको छायामा बस्ने हामी पनि कसले कुन बेलामा के गर्ने थाहै छैन। त्यसले गर्दाखेरि त्यो अशान्तिबाट, त्यो थाकेकोबाट विश्राम दिनको निम्ति, शान्तिको बाटोमा डोर्याउनुको निम्ति उहाँ यस संसार र धरतीमा चाहिँ आउनुभएको चाहिँ हामीले पाउँदछौँ। त्यस पछाडि म केही छिन चाहिँ थोरै मात्रै समय लिन चाहन्छु र हामीले चाहिँ हेर्न सक्छौँ यहाँनिर बप्तिस्मा दिने यूहन्नाले पनि येशू ख्रीष्टको बारेमा चाहिँ यहाँनिर सन्देश चाहिँ घोषणा गर्नुभएको कुरा चाहिँ हामीले पाउँदछौँ। पापबाट फर्क, पश्चाताप गर भनेर त्यहाँनिर चाहिँ भन्नुभएको छ। किन त भन्दाखेरि शान्ति दिनुहुने परमेश्वर, पाप क्षमा गर्नुहुने परमेश्वर येशू ख्रीष्ट चाहिँ आउँदै हुनुहुन्छ भनेर घोषणा गर्दै गर्नुभएको कुरा चाहिँ आज हामीले यहाँनिर चाहिँ पाउँदछौँ। त्यसले गर्दाखेरि हामीले यी सबै कुरालाई चाहिँ हेर्दै जाने भने यी कुरा चाहिँ पाउँदछौँ। आज तपाईँ र मलाई त्यो पापबाट क्षमा गर्नको निम्ति, उद्धार मुक्ति र अनन्त जीवन दिनको निम्ति एक मात्र येशू ख्रीष्टलाई, आफ्नो पुत्रलाई यस संसार र धरतीमा पठाउनु भएको छ। यूहन्ना 3:16 हामीले हेर्न सक्छौँ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एक मात्र पुत्र दिनुभयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस्। आमेन। हामीले यो कुरालाई चाहिँ आज जानेको, यो सत्यतालाई आज हामीले पाएको कारणले यो चाहिँ शान्तिको बाटो हो, यो को चाहिँ बाटो ठिक छ भनेर आज हजुरको टोलमा, हजुरको अनि ठाउँमा चाहिँ हामीले यो घोषणा गर्दैछौँ। यसकारण किनकि यहाँनिर आफ्नो एकमात्र पुत्रलाई उहाँले बाँकी राख्नु भएन, किनकि अनि यहाँनिर चाहिँ मानिसको रूपमा चाहिँ येशू ख्रीष्ट संसार र धरतीमा आउनुभयो। किनकि मानिस के थिए त भन्दाखेरि पापी थिए। मानिसलाई बचाउनको निम्ति, पापबाट छुटकारा दिनको निम्ति मानिसकै रगत चाहिने भएको कारणले मानिसलाई हेर्नुभयो, जाँच्नुभयो। मानिस त अनि उत्पत्तिबाटै सुरुबाटै के छ त पापी छ, अनज्ञाकारी भए। अनज्ञाकारी भएको कारणले अनि हामीलाई पापबाट छुटकारा गर्नुको निम्ति त साँच्चीकै साँचो, निष्कलङ्क, निष्कोट, कुनै पनि पाप नगरेको मानिस चाहियो नि, त्यो मानिसको रगत। तर कहीँ कतै भेटाएन, पाउनु भएन परमेश्वरले, छन पनि छैन। किनकि रोमी 3:10 ले भनेको छ, जसो लेखेको छ धर्मी कोही छैन, एकजना पनि छैन भनेर अनि भन्दछ। त्यसै गरी हामी पापीलाई बचाउनको निम्ति एक मात्र आफ्नो पुत्रलाई संसार र धरतीमा पठाउनु भयो। उहाँलाई ज जसले विश्वास गर्नुहुन्छ, उहाँलाई ज जसले ग्रहण गर्नुहुन्छ, उहाँको बाटो ज जसले पछ्याउनुहुन्छ, त्यो व्यक्तिलाई अनि परमेश्वर येशू ख्रीष्टले चाहिँ के गर्नुहुन्छ त अनन्त जीवन दिनुहुन्छ। हामीले हेर्न सक्छौँ, सत्यता यो हो, यो घोषणा हामी गर्छौँ। यूहन्ना 14:6 हामीले हेर्न सक्छौँ। येशूले तिनलाई भन्नुभयो, बाटो, सत्य र जीवन म नै हो, मद्वारा बाहेक कोही पनि पिता कहाँ आउन सक्दैन। आमेन। यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ कि बाटो म नै हो, सत्य पनि म नै हो, जीवन पनि म नै हो भनेर उहाँले भन्नुभएको छ। त्यसले गर्दाखेरि जसले येशू ख्रीष्टलाई साँचो हृदयबाट चाहिँ ग्रहण गरेको हुन्छ, विश्वास गरेको हुन्छ, त्यो व्यक्तिले अनन्त जीवन अवश्य पनि पाउनेछ। हामीले यो कुरा चाहिँ हामीले यहाँबाट चाहिँ पाउन सक्छौँ। त्यसले गर्दाखेरि यो सबै कुराबाट हामीलाई छुटकारा दिनको निम्ति उहाँ यस संसार र धरतीमा आउनुभएको छ। तर हामीलाई मात्रै होइन, सबै जातिका मानिसलाई, सबै मानिसलाई, सबैलाई नै उहाँले चाहिँ यो उद्धार मुक्ति दिन चाहिँ आउनुभएको अनि हामीले यहाँनिर चाहिँ पाउँदछौँ। यूहन्ना 8:12 चाहिँ भन्दछ, येशूले फेरि तिनीहरूलाई भन्नुभयो, अनि भन्नुभयो, म संसारको ज्योति हुँ, मलाई पछ्याउने अन्धकारमा हिँड्ने छैन है, हिँडडुल गर्ने छैन, तर त्यसले जीवनको ज्योति पाउनेछ। आमेन। आज त्यो जीवनको ज्योति आज हामीले पाएका छौँ। आज हामीले मात्रै पाएर पुग्दैन, हाम्रो टोलवासीले, हाम्रो छरछिमेकले, हाम्रो नातागोताले, हाम्रो इष्टमित्रले, हाम्रो बुवा आमाले सबैले चाहिँ पाउन आवश्यक छ, पाउनुपर्छ भन्ने हेतुले आज हामी चाहिँ यसरी रमाइरहेका छौँ, आज यसरी हामी कराइरहेका छौँ। यसरी नै अनि हाम्रो अनि उद्धार, मुक्ति र अनन्त जीवनको निम्ति उहाँ यस संसार र धरतीमा चाहिँ आउनु भएको भन्ने कुरालाई चाहिँ हेर्न अनि बुझ्न सक्छौँ। यशैया भन्ने पुस्तकमा हेर्न सक्छौँ 9:2 अन्धकारमा हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति उडे देखेका छन्। मृत्यु र छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उडाएको छ भनेर। त्यो ज्योति हुनुहुन्छ येशू ख्रीष्ट। त्यो ज्योति कस्तो हुनुहुन्छ त भन्दाखेरि उहाँ बाटो हुनुहुन्छ येशू, उहाँ सत्य हुनुहुन्छ, उहाँ जीवन दिनुहुने येशू हुनुहुन्छ। त्यसले गर्दाखेरि यो कुरालाई आज हामीले यहाँबाट चाहिँ पाउन सक्छौँ। र हामीले हेर्दै गर्ने भनेदेखि त्यहाँनिर इमानुएलको कुरा चाहिँ यहाँनिर गरिएको छ। मत्ती 1:23 हेर एउटा कन्याले गर्भधारण गर्नेछिन् र त्यसले एउटा पुत्र जन्माउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। आमेन। हामीले यो समयमा परमेश्वर कहाँ छ, कहाँ हुनुहुन्छ, हैन, यहाँ छ कि त्यहाँ छ कि त्यहाँ छ कि भनेर खोजिरहेको अवस्था छ। तर यहाँनिर येशू ख्रीष्टले भन्नुभएको छ कि येशू ख्रीष्ट तपाईँ र मेरो हृदयमा बास गर्नुहुन्छ, तपाईँ र मसँगै हुनुहुन्छ। आमेन। त्यसले गर्दाखेरि हामीले कहीँ कतै गएर खोज्नु पर्दैन। आज इमानुएलको रूपमा तपाईँ र हामी सँगै हुनुहुन्छ उहाँ। केवल आज एउटा चुनौती म हजुरको बीचमा छोड्न चाहन्छु, जसले येशू ख्रीष्टलाई मेरो प्रभु र मुक्तिदाता भनिकन स्वीकार गरेर ग्रहण गर्नुहुन्छ, विश्वास गर्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ भने उहाँको पाप क्षमा हुनेछ। उहाँले उद्धार, मुक्ति र अनन्त जीवन अवश्य पनि पाउनुहुनेछ। आमेन। र उहाँको सन्तान हुने अधिकार पनि ती छोरा अनि छोरी, आमा बुवा, दाजुभाइले चाहिँ पाउनुहुन्छ। म यही घोषणा चाहिँ हजुरको बीचमा चाहिँ गर्दै म आजको यो सन्देशको वचनलाई यही राख्न चाहन्छु। फेरि पनि आउँदै गरेको क्रिसमसको शुभकामना हजुरलाई टक्र्याउँदै बिदा चाहन्छु। सबैलाई जय मसीह, नमस्कार, धन्यवाद।